राष्ट्रिय स्वतन्त्र पार्टीका 100 दिनका प्राथमिकता के के हुन्छन्?
एकदमै हामीले भनेका पनि छौँ। हाम्रो बाचापत्रमा हेर्दाखेरि हामीले सुरुमा त हामीले जेनजी आन्दोलनका जुन एउटा प्रतिवेदन निस्किन्छ, हाम्रो अपेक्षामा हामी त सरकारमा गएको केही दिनमै त्यो प्रतिवेदन सार्वजनिक होला। त्यो प्रतिवेदनले सुझाव गरेको सबै सुझावहरूलाई कार्यान्वयन गर्ने हाम्रो पहिलो 100 दिनकै प्राथमिकतामा हुनेछ। त्यो सँगसँगै हामीले चाहिँ डिजिटलाइज इकोनोमीका कुरा गरेका छौँ पहिलो 100 दिनभित्रमै, किनभने सामान्य कुरा हो, कतिपय निकायले गरिसकेको कुरा हो। हामीले चाहिँ अब लाइनमा होइन अनलाइनमा बस्ने सेवा लिनको लागि भनेका छौँ। डिजिटलाइज गर्नको लागि हामीले अगाडि बढ्न सक्छौँ। त्यो एकदमै सामान्य कुरा भएको हुनाले त्यो सुरुवाती दिनहरूमै सुरु हुन्छ यो सबै कुराहरू। त्यसपछि हामीले 2046 साल पश्चात सार्वजनिक पदमा बस्नुभएको जतिजना हुनुहुन्छ उहाँहरूको सम्पत्ति छानबिनको प्रक्रिया सुरु गर्ने भनेका छौँ। त्यो पहिलो 100 दिनमै एउटा खाका बनेर नीति बनेर त्यसको काम सुरु हुन्छ र कसैले अवैध रूपमा कमाएको कुनै सम्पत्ति देखियो भने त्यसलाई राष्ट्रियकरण गर्ने गरी नीति निर्माण कानुन निर्माण पनि हुन्छ। र हामीले विभिन्न पहिलो 100 दिनभित्रमा नै संविधानमा चाहिँ संशोधन आवश्यक भएका केही बुँदाहरू राष्ट्र सहमतिका साथ हामी अरू पार्टीहरूसँग पनि सहकार्य गरेर हामी काम गर्छौँ भनेका छौँ। र राष्ट्र स्वतन्त्र पार्टीको तर्फबाट चाहिँ प्रत्यक्ष कार्यकारी, प्रत्यक्ष निर्वाचित कार्यकारी अनि पूर्ण समानुपातिक संसद, त्यसपछि मन्त्री सांसदहरू मन्त्री हुन नपाउने, त्यसपछि प्रदेश सुधारिएको अलिकति परिमार्जित प्रदेश प्रादेशिक संरचना र गैरदलीय स्थानीय तह चाहिँ राष्ट्र स्वतन्त्र पार्टीले उठाउने भनेका छ। यो लगायत धेरै पहिलो दिनमा गर्ने हाम्रो 8-10 वटा अरू बुँदाहरू छन्।